हेर्नुहोस् आमा, यो जुन त्रिकाल सन्ध्या श्रीमद् भागवत महापुराणमा यसको बारेमा लेखिएको छ। यदि कुनै मानवले त्रिकाल सन्ध्या गर्छ भने करोड जन्मको पाप दहन भएर जान्छ र त्यही मानवले भगवान विष्णु लोक प्राप्त गर्दछ। विष्णु पुराणमा पनि लेखिएको छ, कूर्म पुराणमा लेखिएको छ, लिङ्ग पुराणमा लेखिएको छ, ब्रह्म पुराणमा लेखिएको छ, ब्रह्माण्ड पुराणमा लेखिएको छ, नारद पुराणमा लेखिएको छ, वामन पुराणमा लेखिएको छ, लिङ्ग पुराणमा लेखिएको छ। सबै पुराणमा भएको त्रिकाल सन्ध्याको ज्ञान म एउटा पुस्तकमा संकलन गरिरहेको छु। र यसको सार के हो भने कुनै पनि मानवले वैकुण्ठ प्राप्त गर्नको लागि पहिले त्रिकाल सन्ध्या जरुरी छ। र त्रिकाल सन्ध्या यस्तो तत्त्व हो जसलाई गर्नाले मृत्यु आउँदैन, इच्छा मृत्यु हुन्छ र घरमा सबै ग्रह दोष नाश हुन्छ। र त्यही घरमा स्वयं भगवान विष्णुका पार्षद प्रहलाद, ध्रुव जस्ता गएर विराजमान भई त्यो घरमा सुख शान्ति प्रदान गर्नुहुन्छ। विष्णुका पार्षदहरूको आगमन हुन्छ किनभने यिनले त्रिकाल सन्ध्या गर्छन्। बुझ्नुभयो आमा? यो त्रिकाल सन्ध्या गर्नाले 7 दिनदेखि 1 महिनाभित्र भगवान विष्णु वा कृष्णको दर्शन मिल्नेछ। यदि मिलेन भने म कथा भन्न छोडिदिन्छु। यो सत्य हो। आज मेरो साथमा आएका सबै मानिसहरू हाम्रो सुधर्मा महासंघका हुनुहुन्छ। सोध्नुहोस्, कसैले दर्शन नगरेको छ? यस्तो कोही हुनुहुन्छ जसलाई दर्शन मिलेन? किनभने त्रिकाल सन्ध्या प्रभुजी एक तपस्या जस्तै हुन्छ र भगवान विष्णुको कृपा मिल्छ। देवताहरूले त्रिकाल सन्ध्या गर्छन् र श्रीराम शर्मा आचार्यले पनि त्रिकाल सन्ध्याको बारेमा प्रचार गर्नुभएको थियो। तर अब कलियुगको अन्त्य भयो, यसको जरुरी भइसक्यो, गर्नु भएन भने बाँचिँदैन। तपाईहरूले हेर्नुहुनेछ, यस्तो समय आउनेछ, करोडौं करोडौं मानिसहरू सबैले भन्नेछन् त्रिकाल सन्ध्या हामी गर्छौं र गरेनन् भने बाँच्दैनन्। शास्त्रमा जे भनिएको छ त्यो सत्य हो र जे अगाडि हुन लागेको छ त्यो पनि सत्य हो। त्यसैले अब कलियुग छैन। त्रिकाल सन्ध्या गर्नुहोस्, भागवत पढ्नुहोस्, माधव नाम भजन गर्नुहोस्। माधव नाम तपाईको घरमा कुनै पनि समस्या, आमाहरू पुरुषहरू सबै बस्नु भएको छ, म भन्दैछु 10 मिनट 15 मिनट बसेर माधव नाम भजन गर्नुहोस्। कुनै पनि समस्या कति छोटो समयमा त्यसको समाधान हुन्छ, तपाई आफै भन्नुहुनेछ। कम्प्युटर जस्तो शक्ति पनि ठप्प हुन्छ, यति शक्ति छ माधव नाममा। किनभने माधव भगवान विष्णुको नाम हो। त्यो नामलाई यदि हामी सनातनी हौं भने, विष्णु भगवानको नाम भजन गरेनौं भने त भगवान विष्णु त सनातन हुनुहुन्छ, त हामी कसरी सनातनी भयौं? हरेक घरमा भगवान विष्णुको पूजा हुनुपर्छ।